सबै ठाउँमा नपुग्ने भएकाले प्रजातन्त्रमा आम सञ्चारलाई राज्यको चौथो अङ्ग वा जनताको आवाज बोल्ने प्रतिनिधिको रूपमा मानिन्छ। तर सरकारमा गएकाहरू आम सञ्चारलाई इज्जतपूर्वक र कर्तव्यबोधको आँखाले हेर्दैनन्। कहिलेकाहीँ सरकारहरू आम सञ्चारलाई विश्वास गर्न नहुने समेत उपदेश दिन्छन्। सरकारले आम सञ्चारलाई ऐनाको रूपमा लिनु जरुरी छ। विश्वप्रकाश मान्यजीले यही संसदमा बोल्नुभयो, गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेको आरोप छ। यस प्रकरणमा काङ्ग्रेसको को को व्यक्ति संलग्न भएका हुन्, छानबिनको दायरामा ल्याइयोस्। आशंका गरिएका नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा इमान्दार भएर अनुसन्धान हुनुपर्छ। अनुसन्धानले आफैमाथि प्रश्न खडा हुन सक्छ। यसबारे छानबिन गर्न सभामुखज्यूको निर्देशन जरुरी हुन्छ। म सभामुखज्यूसँग आग्रह गर्न चाहन्छु। एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग, संयुक्त राज्य अमेरिका, चीन, जर्मन, फ्रान्स लगायत देश र युरोपेली सङ्घ तथा अफ्रिकी सङ्घ सम्मिलित विश्वको 20को समूह G20 का अर्थमन्त्रीहरूको साउन 12 गतेको बैठकले विश्वका धनीहरूसँग कर बढाउने प्रस्ताव अगाडि बढाएको छ। सार्वजनिक भएअनुसार विश्वका 1% धनीले पहिलो एक दशकमा 42 खर्ब अमेरिकी डलर आम्दानी गरेका छन्। यो रकम विश्वको तल्लो तहमा रहेका 50% जनसङ्ख्याको कुल सम्पत्तिभन्दा 38 गुणाले बढ्दो छ। हाल विश्वका धनाढ्यले आफ्नो सम्पत्तिको 0.3% मात्र कर तिर्ने गरेका छन्। विश्वका 3000 धनाढ्यले वर्षेनी 2% मात्र कर तिरे 200 देखि 300 अर्ब अमेरिकी डलर सङ्कलन हुन सक्ने र यो रकमले संसारका शिक्षा, स्वास्थ्य तथा जलवायु परिवर्तनका चुनौतीसँग लड्न सक्ने अर्थशास्त्रीहरूको मत रहेको छ। बोस्टन परामर्श समूहले सन् 2023 को प्रतिवेदन अनुसार युक्रेनमा रुस विरुद्ध अमेरिकी छडम युद्ध र इजरायली फाँसीवादद्वारा प्यालेस्टाइनमा जातीय नरसंहार र भूमि कब्जा, यसअघिको कोभिड-19 महामारी सङ्कटले पुँजीवादी आर्थिक सङ्कट लगायत आदि कारणले विश्व अर्थतन्त्र स्वाहा भइरहेको बेला संयुक्त राज्य अमेरिका र पश्चिमा युरोपका लगानीकर्ता र शासक वर्गको सम्पत्ति 4000 खर्ब युरोसम्म बढ्यो। साम्राज्यवादी देशहरूले सैन्य कारवाहीमा खर्च गरिरहेको खरबौं डलरको भार कामदार वर्गलाई तिराउँदैछन्। सन् 1990 को दशकको आरम्भतिर गरिएको एक अध्ययन अनुसार विश्वका 10% धनाढ्यका सम्पत्ति विश्वका आधा गरिब जनसङ्ख्याको सम्पत्तिभन्दा 50 गुणा बढी थियो। धनाढ्यहरूको नाङ्गो नाच अचाकले बढ्यो। संयुक्त राज्य अमेरिका र पश्चिमा युरोपको तुच्छ ज्याला दरले गर्दा त्यहाँका 5 बालबालिकामध्ये एकजना गरिबीको मारमा छन् र सम्पत्तिको असमान वितरण छ। यो स्थितिमा
मान्य सदस्य, यहाँको समय सकिएको छ।
धनकुबेरहरूलाई उचित कर होइन बरु तिनको धन सामाजिकरण गर्नुपर्ने आवाज उठिरहेको छ। नेपाल सरकारको राजस्व चालु खर्च नपुग्ने अवस्थामा भएको हुनाले एमाले कम्युनिस्ट र नेका समाजवादी पार्टी भए नेपालीको सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन बनाउन लगाउन जरुरी छ। यसले न्यून ज्याला, खराब कार्यस्थल लगायत अन्य विषयमा हुने हडताल र सङ्घर्षलाई सम्बोधन गर्नेछ। धन्यवाद।
मान्य सदस्य प्रभु शाह, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, राज्यले गरिब जनतासँग मजाक गरिरहेको छ, खुलमखुला अत्याचार गरिरहेको छ। सरकारले घर निर्माणको जिम्मा लिएको घर समयमा निर्माण नहुँदा हजारौं गरिब दलितहरू अहिले बर्खाको याममा बेवारिस छन्, खुला आकाशमुनि नारकीय जीवन बिताउन विवश छ। सरकारहरू चेन्ज हुन सक्छ, तर सरकार चेन्ज हुँदैमा ती गरिबमाथि अत्याचार गर्न मिल्छ कि मिल्दैन? राज्य भनेको अविच्छिन्न उत्तराधिकारवाली संस्था हो। यो यदि मान्यता यदि हामी स्वीकार्छौँ भने ती गरिबका घरहरू टाइममा बन्नुपर्नेको हो कि होइन? सरकारको तह चेन्ज हुँदैमा, सरकारको प्रकृति चेन्ज हुँदैमा ती गरिबसँग मात्र अत्याचार गर्न मिल्छ? जनता आवास भन्ने कार्यक्रम केन्द्र सरकारले सुरु गर्यो, हजारौं घरहरू निर्माणको प्रक्रिया सुरु गरे। जब यो सङ्घीयता भयो, झन्डै 74-75 सालमा 10,000 कर्मागत योजना, मधेस प्रदेशमा मात्रै 10,000 कर्मागत योजनासहित ती घर निर्माणको जिम्मा प्रदेश सरकारलाई दिए। राज्यको दायित्व हो, त्यो जिम्मा लिइसकेपछि बनाउनु पर्ने हो। तर आज हामी हेरिरहेछौँ कसैको घर 25% निर्माण भएको छ, कसैको 50% निर्माण भएको छ, कसैको 80% छन्। ती निर्माणकर्ताहरू अहिले ऋणमा डुबेको छ, नारकीय जीवन बिताइरहेका छन् र कोही जवाबदेही छैन। मधेस प्रदेश सरकारमा 10,000 जो कर्मागत योजनाहरू भयो गयो, पठाउने केन्द्र सरकारसँग सोध्न चाहन्छु त्यसको अवस्था के छ? एकचोटि सदनलाई जानकारी गराउनुहोस्। तपाईँले जे रेकर्ड दिनुभएको थियो मधेस प्रदेश सरकारलाई, जसको पैसा पनि पठाउनु भयो, त्यो किन बनेन? ती मधेसका दलितसँग मजा गर्न मिल्छ कि मिल्दैन? ती गरिबसँगको भविष्यसँग खेलवाड गर्न मिल्छ कि मिल्दैन? त्यसलाई ऋणमा डुबाउन मिल्छ कि मिल्दैन? तपाईँले नैतिक दायित्व केही बन्छ कि बन्दैन? जसको तपाईँ सम्झौता गर्नुभयो, घर बनाउने कमिटमेन्ट गर्नुभयो, केही रकम पनि दिनुभयो र आज बेवारिसै छन्, त्यसको कोही जवाबदेही छैन। आज मधेस प्रदेशको हालत हेर्नुहुन्छ भने योजना पछि आयोजना छ। केही वर्ष अगाडि त्यहाँ महेन्द्र नारायण निधि आवास आयोजना सुरु भयो। सभामुख महोदय, 5000 घर सुरु भइसकेको छ, 3 वर्ष अगाडिदेखि निर्माण भइरहेको, अहिलेसम्म निर्माण सम्पन्न भएको 690 हो। बाँकी घरहरू अल्पत्र छन्, त्यसको कोही जवाबदेही छैन। अहिलेको सरकारले मदन भण्डारी विपन्न आवास आयोजना, त्यसको लागि अहिले 9 करोड छुट्याएको छ। यसरी सरकार पछि दलितसँग मजाक गर्ने, अहिले केपीजीकै नाउँमा राख्नु, शेरबहादुरज्यूकै नाउँमा राख्नुहोस् आयोजना, तर गरिबको घर बन्नुपर्छ, यति हो हाम्रो भनाइ। शासकहरू त जसरी चेन्ज हुनुहुन्छ, मन्त्री सचिवहरू चेन्ज हुन्छ, सोफा हटाउनुहुन्छ, कार्पेट हटाउनुहुन्छ, कुर्सी पनि पुरानो चल्दैन, व्यक्ति पछि सबै सेट नयाँ हुनुपर्छ, पुरानो भइहाल्छ एक महिना अगाडि किनेको। भने यी दलितहरूको जसको नेतृत्व तपाईँ गर्नुहुन्छ, यसरी नैतिकताले मिल्छ कि मिल्दैन? केन्द्र सरकार जसले यो सेलेक्ट गरे, त्यति बेला सांसदहरूले सेलेक्ट गर्थे, ती सांसदहरूको दायित्व बन्छ कि बन्दैन? त्यति बेलाको सरकार जसले प्रदेशलाई जिम्मा दियो त्यसको दायित्व बन्छ कि बन्दैन? ती किन बनेन भन्ने प्रश्न छ। अहिले वर्षा चलिरहेको छ, ती दलितहरूको नारकीय जीवन र व्यवस्थाको हामी बेहाल अवस्था छ, तिनीहरू झन् ऋणमा डुबिरहेछ, त्यसको सम्बोधन होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरेश कुमार सिंह, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, म यहाँ केही।